आज कसले के बोले?
जेनजी आन्दोलन जो भयो, जेनजी आन्दोलनको चेतनाको प्रभाव, जेनजी आन्दोलनका मुद्दाहरू हामीले पनि उठाउँदै आएका थियौँ, त्यो मुद्दाहरूलाई आत्मसात गरेर यसमा प्रभावित पार्ने र जेनजी सहितका युवा पुस्ताहरूलाई पनि पार्टी पुनर्निर्माणको प्रक्रिया सामेल गर्ने उद्देश्यसहित हामी यो नयाँ एकीकृत पार्टी पुनर्निर्माणको प्रक्रिया अगाडि बढिराखेका छौँ।
यो इनर्जी इफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन, हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। र यो अघि हाम्रो कुशल गुरुङजीले केही विषय उठाउनु भएको छ, यो नेट मिटरिङको विषय हामीले एउटा परिमार्जनसहित हामी चाँडै नै बोर्डबाट पास गर्छौँ। चार्जिङ स्टेसनको केही चाहिँ पोलिसी रिफर्म गर्नुपर्ने छ, त्यो पोलिसी पनि हामी चाँडै नै यो मन्त्रालयबाट गइसकेको छ, अब बोर्डबाट, अर्को बोर्डबाट हामी पास गर्छौँ।
म हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी, अहिलेसम्म यही पार्टी हो, पार्टीमा रहेका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू, चाहे झापामा रहेका हुनुहोस्, चाहे ताप्लेजुङमा रहेको हुनुहोस्, चाहे कञ्चनपुरमा रहेको हुनुहोस्, चाहे तपाईँ के अरे दार्चुलामा रहेको हुनुहोस्, माल मधेस जहाँ रहनुभएको होस्, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी अहिले कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको खोटको कारणले अहिले यो पार्टी विभाजित हुँदैछ र यो पार्टीको एउटा फ्याक्सन चाहिँ नि अब अर्को पार्टीमा गएर विलय हुँदैछ। त्यसो हुनाले यो विलय हुने कुरा पनि बिल्कुल अहिलेको अवस्थामा गलत कुरा हो र यो पार्टीलाई विभाजन गर्ने कुरा झन् गलत कुरा थियो। तर अब हामी चाहिँ पार्टीलाई पुनर्गठन गर्न बाध्य भएका छौँ। त्यसकारण कोही पनि साथीहरूले आत्तिनुपर्ने जरुरत छैन, कतैतिर गएर विलय हुनुपर्ने आवश्यकता पनि छैन, कहीँ गएर निहुरिएर चाहिँ नि कतै प्रवेश गर्नुपर्ने आवश्यकता पनि छैन। सबैलाई स्वाभिमानका साथ ठिङ्ग उभिन र यो पार्टी पुनर्गठन गर्ने अभियानमा लाग्न म सबैलाई हार्दिक अनुरोध गर्दछु।
ताजा जनादेशको वातावरण बनाउन देशमा तपाईँहरू पनि सबै लाग्नुहोस्। त्यसो भयो भने नवपुस्ताहरूले पनि भाग लिन पाउँछन्, चुनावमा भाग लिन पाउँछन्, पार्टीहरू पनि अझ सशक्त सङ्गठित भएर अगाडि बढ्छन्। त्यसले देशलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउन, निकास निकाल्न सहयोग हुन्छ। अब मेरो नागरिकताले के अरे मेरो यो पार्टीको सदस्यताले यसलाई केही समस्या पार्दैन। अब यस्तो हुन्छ, सबै पार्टीहरू लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढेका छन्।
पनि दिनुभएको छ।
त्यो पार्टीको अब आन्तरिक कुरा हो, अब कोही सर्वसम्मत हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो केही भन्न सकिँदैन।
अब नेतृत्वमा तपाईँलाई देख्न पाइन्छ पाइँदैन, के हुन्छ?
त्यो त्यतिखेर नै थाहा हुनु पाउनुहुन्छ, म आइरहेको छु, नपाउने कुरै पार्टीहरू टुट्नु फुट्नु राम्रो कुरा होइन।
म्याम।
पार्टीहरू चाहिँ सुसङ्गठित भएर पार्टीभित्र केही मतभेद छ भने अन्तरसङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। राष्ट्रको शान्तिको लागि पनि पार्टीहरू पनि सुदृढ हुने र अन्तरसंवाद गरेर अगाडि बढ्ने, मतभेदहरूलाई चाहिँ पार्टीभित्रै समाधान गरेर अगाडि बढ्नु राम्रो हो भन्ने मलाई लाग्छ।
विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा। त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तरण गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन् भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 10. शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। 11. सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम र स्थानीय पूर्वाधार सहयोग कार्यक्रम आयोजना समन्वय इकाइको लागि आर्थिक वर्ष 2082-83 मा अधिकृत स्तरका 10 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 12. अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 13. सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत विज्ञापन बोर्डको लागि आर्थिक वर्ष 2082-83 मा अधिकृत स्तरका 8 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ।
नेपालका पार्टीहरू, राजनीतिक पार्टी र जनसमुदायको बीचमा एउटा गहिरो र फराकिलो खाडल तयार भयो र त्यो खाडलमा खाडल छ भन्ने कुरा सबैले भन्दै थिए, लेख्दै थिए, गर्दै थिए, तर त्यो त्यहाँ खास गरेर हाम्रो पिँढीले हाम्रो नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राखेन। नेपालको कम्युनिस्ट आन्दोलन आज विघटन हुन पुगेको छ। केही नेताहरूको लागि र ती नेताको वरिपरि बस्ने शिष्य मण्डलका निम्ति पार्टी छ, तर जनताको नजरबाट हेर्दा, जेनजीको नजरबाट हेर्दा 23 र 24 मा हामीले देख्यौँ कि पार्टीहरू विघटित भएका छन्, पार्टीहरूको केही अस्तित्व छैन। नेपालका जेनजीहरूले, नवयुवाहरूको जुन भावना हो भ्रष्टाचार मेटाइदिउँ भन्ने, तर अहिले भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरू, भ्रष्टाचारको अभियोग लागेका नेताहरू चाहिँ टाउकोमा कल्की झुन्ड्याएर ठुल्ठुलो पदमा पुगेर यहाँ एकताको स्वाङ गर्दैछन्।
त्यो किताबमा एउटा ठुलो संरचना छ जसमा तराईको यावत समस्या समाधान गर्ने, हिमालदेखि तलतिर जाने नदीहरूमा सबभन्दा उचाइमा, तर नेपालको तराईमा झर्दाखेरि सबभन्दा उचाइमा कर्णाली नदी मात्रै छ। कर्णालीबाट पश्चिमतिर पनि जान सक्छ, कर्णालीदेखि पूर्वतिर अब ठुल्ठुला चाहिँ नदीहरू छन्, ती नदीहरूबाट चाहिँ हुँदै जाने गरी एउटा चाहिँ संरचना मैले पेस गरेँ। किताब मैले सबै मान्यज्यूहरूलाई पुग्ने गरी दिएको हो। सम्भवतः त्यो अध्ययन भएन। अध्ययन हुने हो भने यो यस्तो किसिमको संरचना मैले चाहिँ खडा गरेको छु।
हामी नीतिको सुधार मात्रै होइन, जनताको आशाको सम्बोधन गर्ने नीति मात्रै होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जम्मा भएको फोहोर सफा गरेर मात्रै चुनावमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रह हो। पार्टी सुध्रिन पर्यो, पार्टी बदलिन पर्यो, अनि मात्रै जनताले पत्याउँछ। जीर्ण शरीर लिएर, रोगी शरीर लिएर जिम्मेदारीको भारी बोक्न सकिँदैन। सचिएको काङ्ग्रेस, नयाँ रूपको काङ्ग्रेस, नयाँ नेतृत्व, नयाँ नीतिका साथ जनतामा गयो भने जनताले पत्याउँछ। त्यही अनुहार लिएर गयो भने जनताले पत्याउँदैन भन्ने हाम्रो आग्रह हो। हिजो हामीले नेतृत्व गर्यौँ, जनताको आवाजको हिजो नेतृत्व गर्यौँ, आज जनताको आवाज र असन्तुष्टिको आज हामी सामना गरिरहेका छौँ। यो ठुलो अन्तर कहाँबाट आयो, कसरी आयो, निर्ममतापूर्वक समीक्षा गर्नुपर्ने आजको आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ। यही आवश्यकतालाई महसुस गरेर हामीले बारम्बार नेतृत्वका समक्ष पार्टीलाई सुधार गर्ने बारेमा, परिवर्तन गर्ने सन्दर्भमा, जनताका आकांक्षालाई सम्बोधन गर्ने सन्दर्भमा धेरै सुझाव र हाम्रो जिज्ञासा राख्यौँ, तर नेतृत्वले कहिले सुनवाई गरेन।
माग खास गरेर के छ भने जुन दीपावली धनतेरसभन्दा एक दिन अगाडिको दिन चाडबाडको बेला जुन प्रहरीले सम्बन्धित निकायलाई नबोलाइकन आफ्नै मनले लुटपाट गर्ने शैलीको हिसाबले त्यहाँ जुन छापामारी गर्यो पसलमा, त्यो क्रममा हामीले बुझ्न जाँदाखेरि तपाईँले सम्बन्धित निकायका प्रतिनिधिहरू कहाँ छ, आन्तरिक राजस्व कार्यालय, भन्सार विभाग, अनुसन्धान कार्यालय र राजस्व कार्यालय लगायतका व्यक्तिहरू कहाँ छन्? त्यही क्रममा हामीहरूले बुझ्न जाँदाखेरि मुचुल्का उठाउनुहोस् भन्न जाँदाखेरि उहाँहरूले मसँग पूर्वाग्रही भएर मलाई नै हातपात गर्नुभयो। त्यसकारण हामीहरू त्यही दिनदेखि कालोपट्टि बाँधेर विभिन्न पसल उद्योगहरूमा कालो झन्डा लगाएर विरोध प्रदर्शन गरिरहेका थिए। हामी 12 गतेसम्मको प्रहरी प्रशासनलाई अल्टिमेटर दिएका थियौँ कि विभिन्न जुन जुन व्यक्ति त्यो घटनामा घटना गराउने व्यक्ति हो त्यो व्यक्तिहरूलाई कारबाही हुनुपर्छ भनेर। त्यही अन्तर्गत आज हाम्रो 12 बजेसम्म यहाँका जनकपुर उपमहानगरपालिकाका सम्पूर्ण उद्योगी व्यवसाय बन्द गरेर हामीले एउटा र्यालीको माध्यमबाट विरोध र्याली निकालेका थिए प्रहरी प्रशासनका विरोधमा। हाम्रो माग सम्बोधन नहुने जेलसम्म हामी आजै फेरि बेलुकी बसेर विभिन्न चरणबद्ध कार्यक्रमहरूको पनि घोषणा गर्नेछु। सम्पूर्ण पूर्व अध्यक्षहरूलाई सल्लाह गरेर विभिन्न कार्यक्रमहरूको आन्दोलनरत घोषणा गर्नेछु र म प्रहरी प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु कि यदि वार्तामा बसेर उहाँहरूले यदि सम्बन्धित दोषीलाई कारबाही गरेन भने योभन्दा एकदम कडा कडा रूपले यो जिल्लैमा होइन मधेसै प्रदेशका 8 जिल्लाका उद्योग वाणिज्य सङ्घ प्रदेश अध्यक्ष लगायत सम्पूर्णलाई बसेर हामी प्रदेशभरि नै यहाँका व्यवसायी ठप गराउनेछु भनेर म भन्न चाहन्छु।
निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने जहाँसम्मको सवाल छ, हामीले विविध प्रकारका निर्वाचन सामग्रीहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो 79 सालको निर्वाचनमा हामीले 94 प्रकारका सामानहरू प्रयोग गर्नुपर्ने भनेर हामीले पहिचान गरेका थियौँ, तर अहिले 82 सालको निर्वाचनमा जम्मा 79वटा सामान मात्रै प्रयोग गर्नु पर्ने अवस्था देखिएको छ। कसरी सामान घट्यो भन्नुहोला, त्यो बेलामा थोरै हामीलाई कोभिडको डर थियो, सेनिटाइजर मास्क लगायत कोभिडबाट बच्ने प्रयोजनको लागि अथवा नसरोस् भन्ने प्रयोजनको लागि त्यस्ता सामानहरू पनि प्रयोग गर्नु परेको थियो। अहिले त्यस्ता सामानहरू हामीले प्रयोग गर्नु पर्दैन र अति आवश्यक सामान मात्रै प्रयोग गर्दा 79 प्रकारका सामानहरू हामीले प्रयोग गर्नुपर्ने देख्यौँ। र त्यसमध्ये पनि अधिकांश त स्थानीय स्तरमै किन्न सकिने र केन्द्रीय स्तरबाट त्यो खरिद गरेर त्यहाँ पठाउनु पर्ने अवस्था नभएकोले ती सामानहरू पनि स्थानीय स्तरमै खरिद गर्ने अहिले हामीले व्यवस्था मिलाएका छौँ। त्यसको अतिरिक्त निर्वाचन आयोगले आफैले खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्नुपर्ने सामग्री भनेको लगभग 14 प्रकारका मात्रै छन्। ती पनि सकभर हामीले स्वदेशमा उत्पादन हुने र स्वदेशमा बन्न सक्ने वस्तुहरू स्वदेशी उत्पादित सामानहरूलाई नै हामीले प्राथमिकता दिने गरी र केही नलागे मात्रै केही सामानहरू विदेशबाट खरिद गर्नुपर्ने हुन्छ, अन्यथा हामीले स्वदेशमै भएका सामानहरू प्रयोग गरेर निर्वाचन सञ्चालन गर्छौँ भन्ने आयोगले अटुट लिएको छ। र अब यसरी निर्वाचन सामग्रीको व्यवस्थापन पहिचान भइसके पछाडि जस्तो सामान्य उदाहरण भनौँ, हामीलाई मतपत्र छपाई गर्ने कागज विदेशबाट किन्नुपर्ने, त्यो अहिले हामीले किन्नु पर्दैन, हामीसँग स्टक भएकै नै पुग्छ।
khabarcenter.com सबै खबर एकै ठाउँमा।